हर्क साम्पाङलाई किन बेठिक ठान्ने? नमस्कार। केपी ओलीको पक्राउ पश्चात हर्क साम्पाङले लेखेका स्टेटसहरूलाई आधार मानेर हर्क साम्पाङ नेकपा एमालेको झोले हो, उसको पक्ष पोषण गरिरहेको छ भनेर विभिन्न प्रतिक्रियाहरू आइरहेको छ। तर वास्तवमा यस्तो होइन। हर्क साम्पाङको मकसद यो हो कि 23 गतेको घटनालाई आधार मानेर 23 गतेका दोषीहरूलाई मात्र कारवाही गरिनुहुन्न। 24 गते देशमा जे भयो, 24 गते जति क्षति भयो, त्यो क्षति गराउनेहरूको पनि छानबिन गरेर चाहिँ उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो मात्र नभएर कार्की आयोगलाई सरकारले अपनत्व सृजना गरेर सार्वजनिक गर्नुपर्छ र त्यसको आधारमा कारवाही बढ्नुपर्छ। र अहिले देखिन्छ सरकारको कदम र नेकपा एमालेको प्रतिवादको कारणले गर्दाखेरि देश मुठभेड र अशान्तितिर उन्मुख भइरहेको छ। यसरी सधैँभरि देश आन्दोलनको नाममा मुठभेडको आधारमा अशान्ति भइरहने, अस्थिर भइरहने हो भनेदेखि देश चाहिँ कहिले विकास हुन्छ? शान्ति स्थिरता कायम गरेर देशलाई अग्रगतिमा लानुपर्छ भन्ने हर्क साम्पाङको चिन्ता।